सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई नेपालको इतिहास अन्तर्गत बारम्बार सोधिरहने प्रश्नहरू अर्थात् नेपाल विभिन्न वंशहरूको शासन अवधि र शासन गर्ने राजाहरूको सम्बन्धको बारेमा सूत्रबद्ध तरिकाले सरल रूपमा प्रस्तुत गर्ने जमर्को गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। नेपालको इतिहास अन्तर्गत शासनकाल, शासन अवधि र शासन गर्ने राजाहरूको सम्बन्ध यहाँ प्रस्तुत गर्न गइरहेको छु। पहिलो वंश अर्थात् गोपाल वंश। गोपाल वंशलाई हेर्ने हो भने उनीहरूको शासन अवधि 521 वर्षसम्म चलेको पाइन्छ। उक्त 521 वर्षसम्म कति राजाले शासन गरे त? यसलाई सूत्रबद्ध हेरौँ। यहाँ दिएको शासन अवधि 521लाई 5 + 2 + 1 गरेर जोड्दा 8 आउँछ र उक्त 8 नै शासन गर्ने राजाहरूको सङ्ख्या हो। त्यस्तै गरी अर्को वंश अहिर वंशको हेरौँ। अहिर वंशलाई हेर्ने हो भने उक्त अवधिमा उनीहरूले 111 वर्ष शासन गरेको पाइन्छ र उक्त 111मा शासन गर्ने राजाहरू कति छन् त? त्यसलाई सूत्रबद्ध हेरौँ। दिएको शासन अवधि 111लाई जोडौँ। 1 + 1 + 1 गर्दा आउने 3 जना राजाले शासन गरेका छन्। त्यस्तै गरी किराँतकाललाई हेरौँ। किराँतकालमा उनीहरूको शासन अवधि हेर्ने हो भने 1118 वर्ष शासन गरेका छन् र उक्त 1118 वर्षमा शासन गर्ने राजाहरूको सङ्ख्या हेर्ने हो भने सुरुको 1 1 अर्थात् 1 + 1 2 र पछिल्लो 1 + 8 भनेको 9 अर्थात् 2 9 29 जना राजाहरूले शासन गरेका छन्। यसरी शासन अवधि र शासन गर्ने राजाहरूको सङ्ख्यालाई सम्झन चाहिँ सहज हुन्छ भन्ने अपेक्षा गरेका छौँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।